कति धेरै लप्सीहरू झरेछन्, सबै खोजेर टिपेर लगेर अब यो सबै बेच्नु पर्यो। भरे यसो नुन तेल खाने पैसा हुन्छ, यो यत्तिकै कुहिएर जाने त हो नि यहाँ। अब म लगेर बरु यसलाई सदुपयोग गर्छु, लगेर सबै बेचेर नुन तेल खाने पैसा हुन्छ। के गर्नु, जसरी पनि बाँच्नु त पर्यो, यसो अलिअलि नुन तेल खाने बाटो पनि गर्नु त पर्यो, त्यही भएर खोज्नु पर्यो। सबै टिपेर लगेर नुन तेल किन्नलाई पैसा बनाउनु पर्यो, बच्चाहरू पढाउनलाई कपी कलम किन्नलाई यसो पैसा हुन्छ, त्यही भएर खोज्नु पर्यो, जम्मा गर्नु पर्यो, सबै सबै जम्मा गरेर लगेर बेच्नु पर्यो। यहाँ यत्तिकै नाश भएर गएको छ, मान्छेले किनेर खान पाएको छैनन्, के गर्नु। त्यही भएर भएको कुरालाई सदुपयोग गरौँ भने बरु राम्रो हुन्छ।
उफ, हल्का जुत्ता लाएर यसो एक्सर्साइज गर्नुपर्छ क्या।
आमानी यो घाँडो यसलाई
के भयो? के भयो?
के लिएर आएको मरेको यो दाउरा? के लिएर आएको भित्र?
मैले लिएको र आफैले लिएर आउने अनि मलाई पो गाली गर्दै रहेछ।
एक दिन भान्सा गर्न भनौँ, यस्तो हुँडा र खुँडा लिएर आएको छ।
अनि यस्तो दाउरै जङ्गलबाट नल्याए भए मैले भित्र लग्थेँ
जङ्गलबाट करङ करङ जलाउने करङ आफैले लिएर आएको होला के नि, मैले किन लिएर आउँछु र त्यस्तो?
म। ए कस्तो पागल मान्छे हो यस्तो
ए आमा यहाँ खोपेर हेर त, यहाँ यस्तो गर्ने त्यही देखाउँछु भनेर ल्याउँदै थिएँ, त्यहाँ ढोकामा आउँदा त्यस्तो कस्तो हुन्छ?
ऐजर परेको दाउरा मैले ल्याएको हो।
कसले ल्याएको हो त? बिना सिधैको ए दुःख मलाई गत नपत्ताको यो घरको
त्यस्तो दुखेको मान्छेले हात हाल्न आउने, तिमी त लड्ने जस्तो गर्छौ त, के हो?
लड्ने जस्तो त हो के रे नि, यस्तो दाउरा लिएर आउने घर।
पागल मान्छे, यस्तो ऐजर परेको दाउरा किन बोकेर आएको त जङ्गलबाट?
के थाहा करङ किन बोकेर लिएर आएको? मैले ल्याएको होइन के रे, तिम्रै करङ भाँच्चिन कुन्नी, म मर्छु अनि पोल्न पर्छ भनेर ल्याएको होइन कि।
ए बोक्साले ल्याइदियो होला नि। पागल कुरा गर्ने।
भित्र दाल साल भिजाइदिएछु, पकाउने सिठी लाउने, दाल उमालेर त कुकर फेरि सम्मै 3 दिनको बासी भात पकाएको कुकर जस्तो गराउने होइन नि त, पानी ठिक्क अड्कलेर हाल्ने त्यहाँ।
अनि तिमीले अट्कलेर गइदियो भए भइहाल्थ्यो नि।
मैले कचौरामा भिजाएर छोड्दैछु।
कचौरामा कुकरमै हालेर पखालेर ठिक्क पानी गराएर राखिदियो भए हुन्थेन?
सबै पकाएर छोडिदियो, होरप्ने होला नि गरम गरम लाएर
गरम गरम।
पकाएर छोराछोरीलाई खुवाएर स्कुल पठाउने। म लप्सी कुर्न जान्छु है, घाँस काटेर 12 बजीतिर आउँछु, छोराछोरी बेलैमा स्कुल गयो भनेदेखि
कस्तो मान्छे हो कि, किन लप्सी कुर्न पर्यो तिमीले?
कस्तो किन कुर्ने हो, दुनियाँले चोरेर लग्छन्,
त्यो रुखमा भएको चाहिँ लप्सी कसले चोरेर लान्छ?
भुइँमा झरेको टिप्न आउँछन्, झट्टी हानेर झार्छन्, हाँगा भात्तिन्छन्।
त्यसै पनि अहिले लप्सी पाक्ने बेलै भएको छैन, अमिलै पसे खाइन होला।
आँखाले देख्न पर्यो, अमिलो बसेछ मान्छे त्यही भुइँमा झरेको टिपेर बेच्न ल चिनेर चियापत्ती पुऱ्याएर खाखान् तँ रिठेका खलकले
कस्तो मान्छे हो, पागल कुरा गर्ने के। दुई चारवटा गेडा अचार खानलाई लग्यो होला नि, कसले बेच्न लाग्छ तिम्रो लप्सी?
लग्छन्, पोहोर झट्टी हानेर तल तलको हाँगा भाँचेर जम्मै भ्याइदिएर कति घाटा लाग्यो
दिमाग पागल भएको छ क्या हो? त्यो दुई चारवटा टिपेर लगेर केही फरक पर्दैन। झट्टी कसले हान्न सक्छ के? अर्काको रुखमा कसैले झट्टी हान्छन्?
हान्छन् नि।
कोही रुखमा चढेर लिन सक्छ? कसैको हिम्मतै छैन।
हिम्मत छैन तिमी गोरु साँडा देखेर हिम्मत नभए मात्रै।
हावा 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 कुरा अनि त्यो नभएको रुखको फल पनि कुरेर बसेर चाहिँ बचाएर राखौँला नि, रातभरि नै कुरा दिनभरि नै कुरा के त्यही।
राति चोर्नको जान्छ र डर लागिहाल्छ होला, उजेलो भसी कुर्न जाने हो। अलि दिनपछि छोराछोरीको दसैँ बिदा हुन्छ, अनि छोराछोरीले कुर्छन्, अनि त्यही दसैँ बिदा भएको बेलामा ठ्याक्क त्यो माथिको
नचाहिने नचाहिने काममा हिँड्ने के तिमी पनि फेरि।
किस्नेलाई ठेक्कामा दिने हो, त्यहाँ भात पकाएर
अहिलेदेखि ठेक्कामा लगाइदिए त किन कुर्न पर्थ्यो?
लग्दैन नि त उसले पनि, तिमी जस्तो लाटो छ त, पाकेपछि ठ्याक्क लग्छ,
किन लाग्दैन? अर्काले भनिसके छन् लग्ने भए छिटो तुरुन्त मूल्य गर, नत्र भने हुँदैन भन न।
दिनु त्यसो भए भन्छ।
दिमाग
अहिलेबाट त्यसले ठेक्का लिएर किनेर राख्यो भने अरूले झार्न सक्छन् भन्ने उसलाई थाहा छ, भोलि कम अरूले झारेर सकाइदियो भने कम पैसामा लिक्छु भन्ने उसले नि त दिमाग लाउँछ नि।
किन नि झार्थ्यो र कसले झार्थ्यो र हावाले झारेको दुई चार गेरा यसै पनि कुहिएरै जान्छ। रुखको फल हो, सिजनको फल हो, भइहाल्छ नि।
सिजनको फल त्यत्रो 12 बजे रहेर लाएको फल
तिमी हात छोड्ने काम नगर, अहिले बडाङ बडाङ हान मलाई नि मैले फेरि
हानेर स्वास्नी पिटेर बसे भयो, अरू कामकाज केही छैन।
दिमाग खराब। बिहान बिहान यसो मुड फ्रेस गरेर एक्सर्साइज गरौँ भनेको यो पागल आइमाईले फेरि दिमागै खराब गराउँछ यार।
म गएँ,
जाने त होला नि, जाउ जाउ।
छिटो छिटो भात पकाएर राख्ने है करङ, मैले फेरि
स्वादैले बनाउँला, 12 बजे आउने मान्छेलाई किन भातको जरुरत भयो?
भोक लाग्यो भने म 8 बजे आउँछु, पेटको कुरा हुन्छ।
8 बजे आउँछु। जाउ जाउ, आफ्नो काममा जाऊ, तिमीसँग बोलेर साध्य छैन।
त्यहाँ तिल भुटेर अचार टमाटर हालेर लसो लसो,
बनाउँछु अचार सचार म बनाउँदिनँ, त्यही दाल उ गरिदिन्छु सित्या।
बेसी कुरा नगर। त्यहाँ आलु र घिरौँलाको तरकारी, दाल अनि तिल भुटेर अचार बनाउने टमाटर हालेर।
त्यस्तो मिठो मिठो होटलमा जस्तो बनाउने हो भने आफै आएर बसेर बनाउने के?
तिमी जाउ न त लप्सी कुर्न, एउटा गेडो दायाँ बायाँ भयो भने फेरि तिम्रो करङ के हुन्छ फेरि?
जान्न म त्यो मच्छरले खाने जङ्गलमा लप्सी कुर्न।
सोखिनदार नि उता हाकिम जमिनदारको नाति के रे,
पागल। त्यत्रो त्यत्रो यार लप्सीको रुखमा को चढेर उ गर्छ कि? यत्रैको रुख बुटामा बेलौटी फले जस्तो अङ्गुर फले जस्तो थोरै हो र यार, यत्रो यत्रो रुखमा कोही चढेर झार्छ?
पोहोर झारेकै भएर भनेको हो के?
ए बाबा, वरिपरिका घरले पनि त हेरिदिन्छन् नि, भनिहाल्छन् नि त्यस्तो भयो भने त।
हेर्दैनन्, अलि कुन्चरोमा छ, हेर्दैनन् त। त्यही माथि कि त चिम्री हो के रे, त चिम्री कम्ता कि छे, म मान्छे हेरिदिन्छु टिपेर लग बाबु भने कि रे पोहोर त त्यो माथिको आशिषलाई।
तिम्रो
त आशिषले भाउजू म त तपाईँको हो भन्ने थाहा भएन, म त 2 बोरा लगेँ भन्दा म त धस्लङ्गै भएँ।
त्यस्ता कुरा ए
त्यो चिम्री त्यस्ती छे,
नचाहिने नचाहिने कुरा फेरि को कोले भनिदिन्छ। पोहोर साल नि त बेचेकै हो के अरे तिमीले खेतमा?
घाटा लाग्यो के बेचेर।
भोकै भयो, तिमीसँग म कुरा गर्न पनि सक्दिनँ। जाऊ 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 जाऊ, तिमी।
त्यही त के अचार बनाउँछौ कि बनाउनु?
बनाउँदैन म
तिमी खुरुक्क हिँड, कुर्न हिँड, लप्सी कुर्न हिँड, यसै नगर्ने उसै नगर्ने, छोरीले पकाउँछ, हिँड हिँड, लप्सी कुर्न हिँड।
जान्न। नाटक नगर है, नाटक नगर। म यहाँ एक्सर्साइज गर्न लाग्छु, जाऊ तिमी।
कति स्वाङ भन्दा भ्वाङ ठुलो हो, अलिक कम खाए त यसै मोटो हुन्न, जोगिन्छ पनि। के को एक्सर्साइज खान हरप्प हरप्प घोडाले जस्तो खाने अनि एक्सर्साइज गरेर किन घटाउने हो त?
कहिले खायो घोडाले जस्तो खाएको लागेको रिस गर्ने कुरा नगर है।
अनि के को काम बिताएर फेरि एक्सर्साइज गर्छु भन्ने हो त नि?
जाऊ जाऊ जाऊ, गरिहाल्छु नि, बिहान बिहान एक्सर्साइज गर्नु त परिहाल्यो नि।
कति ठुलो कति ठुलो, यो अलि खानदानमा जन्मेको भए के हुन्थ्यो होला यो?
कस्तो मान्छे,
यस्तो यो माग्नेको घर जन्मेर पनि यो यस्तो छ्या माग्ने।
यसलाई फेरि मेरै रिस छ हेर न।
ए केटाकेटी नि स्कुल हिँड्न कहाँ आएका हौ? जाओ, हाम्रो घरको झगडा हेर्न आएका हौ? ए दुई उम्रिन पाएनन् दुई पात भने जस्ता।
अचम्मकै आइमाई छ यार, मेरो रिस गरेर बस्छ। जाऊ जाऊ जाऊ, फर्की फर्की हेर्न पर्दैन,
त्यहाँ धेरै उ नगर है तिमी,
दिमाग खराब गर्छिन् यार बिहान बिहान।
नहुने कि छोरी दाला भात परि उम्लेर मरी भन्थे, त्यस्तै होला।
गई क्या हो, अब एकछिन तलतिर गाउँतिर घुमेर आउनु पर्यो, अलि पछि आएर गर्नु पर्ला।
अरू बेला त टन्नै लप्सी हुन्थ्यो, आज त लप्सी नै छैन, धेरै भएन। अरू बेला टन्नै हुन्थ्यो। अब नआउनु यत्रो बाटो आइहालेँ। अब झट्टी हानेर रुखबाटै झारेर भए पनि लग्नु त पर्यो, यत्रो बाटो आइसकेपछि। कताको झार्ने होला, कसरी झार्ने होला, झार्नु त पर्यो, लाग्दा पनि लाग्दैन, एउटा पनि झर्दैन, लानु त परेको छ। अब यत्तिकै के जानु यत्रो बाटो आएपछि, एउटा पनि लाग्दैन, झर्दा नि झर्दैन, झरे त हुन्थ्यो, खोइ त एउटा दानै झर्दैन। लामखुट्टेले बरु खाएर सिद्ध्याउन आँटिसक्यो। मैले लप्सी भेट्दै नभेट्ने भएँ। अब कसरी लिएर जाने, यसो अलिअलि खर्च हुन्छ कि बच्चाहरू पढाउनलाई, कपी कलम किन्नलाई, नुन तेल खानलाई भनेर सोचेर आइहालेँ। अब मभन्दा अगाडि कोही आएर लगेछ क्यारे, लाग्दा पनि लाग्दैन, एउटा पनि झर्दैन दाना पनि।
यिनी बाँस सबै यस्तो बाटै छेक्ने गरेर ढालेर राखेछन्। कस्ता मान्छे रहेछन् कि नढाल्नु ढालेसी लग्नु, रिसै उठ्छ म त। आफ्नो बारीमा जान नि यो दुनियाँको बाँस नागेर र फाँगेर जान पर्ने, झिझो लाग्ने। इ लप्सी यत्नसम्म झरेर आएछन्, यिनी सर्लक्कै टिपेर लगेर बेच्न पाए कति पैसा पर्थे। पोहोर कुन अलक्षिणी अलक्षिणाहरूले मेरो फेद फेदको लप्सी जति सबै झट्टी हानेर झट्टी हानेर एउटा बाँकी राख्दैनन्। पछि ठेक्कामा दिँदाखेरि मलाई कति घाटा लाग्यो कति घाटा लाग्यो, आधीभन्दा बढी झारिसकेछ, कसरी पैसा दिने हो र पुरैको त भनौ त्यो एउटा डाम्नोले।
अनि त्यही कति कम हिसाब किताब गरेर ठेक्का लियो। अनि पछि त त्यही लप्सीको पैसा नदिकन भागे, आउला नि यसपालि नि मलाई ठेक्का दे भन्दै तँलाई त कुकुरको गु दिए मात्रै भनेर कोचाएर पठाइदिने हो त्यसलाई त। मैले त रिस उठ्छ मलाई त। यसपालि त म यस्तो गरेर यो लप्सी कुरेर बस्छु, बिहानबाट बेलुकैसम्म कुरेर बस्छु। अनि कोहीले यहाँ झट्टी हानेर झार्न त धेरै परको कुरा हो, बाइचान्स कोहीले यहाँ खोजेर यति तलमाथि केही पारेको रहेछन् भने नि तिनीहरूको त मैले त त्यही लप्सीको फेदा बाँधेर त्यसलाई त्यहीँ उँधो मुन्टो उँधो खुट्टो गर्छु, सके नसके त्यहीँ कसेर पो हिँड्छु त। त्यति रिस उठेछ मलाई। आफ्ना यत्रा मजाका बारी, यत्रा मजाका खेती लाए कति उब्जनी हुन्थ्यो यहाँ। यही लप्सी भन्छ होस्, अब बालीको उब्जनीको रकम बराबर लप्सीले उठाइदिए नि भइहाल्यो नि भन्ने सोचेर आफूले यहाँ उ गरे छैन, खेती लगाए छैन, यसै छोडिदियो। डाम्न डाम्ने अर्काकोमा आएर धप धप चोरेर लगेछन्। होइन त को हो त्यहाँ त्यस्तो गर? ए नि तेरो हात भाँच्चिन ए अलक्षिणी को हो? तँलाई लाज शर्म नभयो कि तैँले
अलिअलि यो भुइँमा झरेको यसो लगेर बेचौँ भनेर, यसो बच्चा पढाउनु हुन्छ भनेर।
के तेरो बच्चा पढाउन मैले लगाएको लप्सी हो? ए भुइँमा यो रुखको टिपिस, रुखको टिपिस, रुखको टिपिनेस।
यो भुइँमा कुहिएर जाने लग्दा के भयो त? यो भुइँमा भएको लग्दा चाहिँ के भयो नि? भुइँमा यो कुहिएर जाने त हो नि।
भर्खरै तैँले झट्टी हानेको मैले देखेन।
यहाँ भुइँमा एउटा पनि छैन रहेछ, त्यही भएर टिपेको त। एउटा दुइटा लगेर के सकिन्छ त? यत्तिका धेरै रुख छन्, यो कुहिएर जाँदा चाहिँ हुने।
सकिने नसकिनेको जाओस् त,
मेरो बच्चालाई त्यो पढाउनलाई यसो कपी कलम हुन्छ भनेर मैले यहाँ टिप्न खोजेको त के भयो त?
लिबेकी गर्नु जान तेरो बच्चा पढाउनलाई। पढाउनै नसक्ने अर्काको लप्सी चोरेर पढाउने भए के खाना भत्ता भत्ता पाएको त?
अब जन्मिन्छन् त के गर्नु त? एउटा दुइटा बच्चा जसको पनि हुन्छ नि, नजन्माए पनि बाँझी भई भन्छन्, जन्माउनु परिगयो नि, हुनु पर्यो नि त घरमा सम्पत्ति पढाउनलाई, नभएपछि के गर्ने त अनि?
जन्मिन्छ हुन् एउटा दुइटा पाएर नि पढाउन नसक्ने कस्ती होस् त नि। धेरै थुतुलो नचला, यहाँ खुरुक्क 2000 रुपियाँ निकाल जरिवाना।
अब यहाँ 100 रुपियाँ नभएर कपी कलम किन्नलाई पैसा हुन्छ कि भनेर बेच्न आएको, कहाँबाट 1000 2000 झिक्ने नि?
मलाई धेरै रिस नउठा, 2000 रुपियाँ जरिवाना निकाल। हिजो अस्ति पनि तैँले आएर निकालेर लैस होला होइन?
यो भुइँमा भएको कुहिएर जाने लगेर के भयो त?
तेरो थुतुलो च्यात्तिम, तेरो थुतुलो च्यात्तिम
कुहिएर जान त हुने, किन किन यो भुइँमा कुहिएर जाने कुरा लान नि नपाउनु?
पाउँदिनस्। मेरो बारीको कुहिएर जाओस् कि सरेर जाओस्,
यो कुहिएर कुहिएर सरेर सबै कुहिएर गएको छ यो भुइँभरि, कुहिएर जान चाहिँ हुने।
होइन जेसुकै गरोस् मेरो बारीको खुरुक्क न त
एउटा दुइटा टिपेर लगेर बेच्दा चाहिँ के भयो त? मेरो बच्चा पढाउनको लागि कपी कलम किन्नको लागि 100 रुपियाँ नभएर यहाँ बच्चालाई कपी किताब किन्नलाई नपुगेर चाहिँ लिन आएको के को?
मिल्दैन बेचेर लग्न। मलाई 2000 रुपियाँ तुरुन्तै निकाल जरिवाना। हेर मैले राम्रो हिसाबले भनेछु, मैले फेरि तुरुन्त निकाल, तुरुन्तै निकाल, तुरुन्तै निकाल।
अब 2000 निकाल्नु नि, कहाँबाट निकाल्ने 2000? 2000 पैसा भइदिए भए म यहाँ अर्काको लप्सी टिप्न खोज्न आउँथेँ होला त।
चोर्नी चोर्नी बानी लगाएको
म यहाँ मेरो बच्चालाई कपी कलम किन्न नभएर त यहाँ खोज्न आइरहेको। के को चोरेको हुन्छ?
दे।
यो भुइँको पनि चोरेको हुन्छ? यो कुहिएर जाने कुरा,
अझ आफ्नै कुराले जित्छ होइन यो। अब टिप्छस् कि टिप्दिनस् मेरो लप्सी? यहाँ टिप्छस् टिप्छस् कि टिप्दिनस्?
यो भुइँमा भएको टिपेको त हो नि, भुइँमा भएको टिपेको, भुइँमा भएको टिपेको, भुइँमा भएको टिपेको।
टिप्छस् कि टिप्दिनस्?
मैले एउटा दुइटा टिपेर भुइँमा टिपेर सक्यो त?
किन टिप्ने त? भुइँमा भएको किन टिप्ने?
यो कुहिएर जाने कुरा एउटा दुइटा टिपेर सक्यो?
सकिन्छ जेसुकै गरोस् के, मेरो मैले दुःख गरेर लाएको मेरो बाउ होस् त, तँलाई के मतलब?
यो कुहिएर जाँदा चाहिँ भएको छ। मान्छेले यहाँ एउटा बच्चा पढाउनलाई यहाँ
धेरै दुनियाँ बाना नगर है त, मैले भनेछु राम्रोसँग।
के गर्छस् त? के गर? अब मुद्दा हाले नि हाल। अब मैले यो लप्सी कुहिएर जाने लप्सी टिपेर लगो भनेर मुद्दा हाल्छस् भने नि मुद्दा लड्छु म।
होइन तेरो छोरछोरी पढाउने पैसा नभएको मान्छे मुद्दा चाहिँ लड्ने पैसा छन्।
अनि अब के गर्नु त? अब तैँले मुद्दा हाल्छस् भने त यो कुहिएर जाने लप्सीलाई मुद्दा हाल्छस् भने त लड्नु पर्यो नि।
ए तेरो घाँटीमा सुन रहेछ, यो खोलेर ले मलाई।
अब यही घाँटीमा लाएको यो सुनै हो भन्ने हुन्छ? लान्छस् भने लैजा, फुकालेर दिन्छु ल, यतिले तँलाई पुग्छ भने ल लि।
जे भए पनि
यो नक्कली नक्कली भए नि तँलाई हुन्छ भनेदेखि दिन्छु ल।
नक्कली रहेछ यसको। मलाई तेरो पहिला यहाँ तुरुन्त निकाल यहाँ मेरो 2000 रुपियाँ ले।
मैले यो लप्सी टिपेँ, मेरो पहिला किन पठाउने? मलाई नै गर्न, जे गर्छस् गर।
कुन तेरो बाउ आएर बेहोर्छ त नि?
म आफै बेहोर्छु। मलाई मुद्दा हाल भनिरहेको छु त, मुद्दा हाल न यो तेरो लप्सी लगेकोमा।
कति
बाबुआमालाई किन, बुढालाई किन दोष हाल्ने?
यहाँ मर मर चुप,
मलाई यहाँ मुद्दै हाल, जा मुद्दै हाल, म मुद्दै हाल, म मुद्दै लड्छु। किन बानेको यहाँ मलाई?
यहाँ यहाँ यहाँ
यति लप्सी चोरेको, लप्सी टिपेको, यो कुहिएर जाने लप्सी टिपेको
त यहाँ जा।
मलाई किन बानेको यहाँ?
मान्छु तँलाई म मान्छु नि तँलाई त मैले के के गर्छु अब।
मलाई यहाँ रुखमा किन बानेको?
मलाई सोझो देखेर हेप्ने,
हेपेको हो त यो कुहिएर जाने लप्सी टिपेर लग्दा पनि।
कुहिएर जाने कि सुइएर जाने? मेरो लप्सी जेसुकै गरेर जाउँ, तँलाई के को खान्छु? तँलाई के छोड छोड
मलाई छोड, किन मलाई यस्तो गरेको?
म अहिले फेरि म यहाँबाट फुत्के भने नि तेरो हात खुट्टा भाँचेर म हात खुट्टा भाँचेर फेरि मलाई तैँले चिनेकै छैनस् म कस्तो छु भनेर।
त फुत्किन त नत्र मैले घाँटी उठाइदिएँ अब तेरो। यहाँ चुप्प बस, मार्छु
अठ्याएर मार्छेस् भने नि मार मार। म मलाई किन यस्तो गरेको?
तँलाई, मार्छु मैले अब।
अहिले म फुत्के भनेदेखि तेरो हात खुट्टा भाँचेर
तेरो भाँच्छु के त होइन यता तेरो घाँटी अठेर मरिस् भने म होइन है, मैले भनेको छु।
मलाई मार मार, मलाई मार, मलाई बरु मार, मलाई मार, मलाई मार छोड। अहिले तँलाई नै मार्छु, मलाई मार्न खोज्दाखेरि अहिले पख, अहिले म छोटौँ न, अहिले तँलाई मार्छु, अहिले तँलाई नै म मार्छु, म अहिले तँलाई नै मार्छु।
मार्छिस्। लु लु तेरो हात भाँच्यो अब। कति बलि रहेछ,
तँलाई बलिनुबाट हुन्छ तँलाई खालि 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 मलाई यहाँ
यसलाई पछार्छु मैले अब, मासु पछारे जस्तो।
ल पछाड पछाड, तैँले पछाडि पनि पछार्छस्, मैले पछाडि पनि पछार्छु। अहिले म त कहाँ छोड्छु र तँलाई म कहाँ छोड्छु तँलाई जस्तो म नि कहाँ छोड्छु र तँलाई?
आया तँलाई म छोड्छु,
तेरो कुहिएर जाने लप्सी पनि टिप्न नहुने तँलाई।
मेरो लप्सी तैँले चोर्ने अनि तैँ ठुलो कुरा गर्ने भनेको के?
तँलाई अझ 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 मलाई बाँधेर राख्न खोज्ने रहेछ अझ यसले त अझ मलाई बाँध्ने रहेछ। तँलाई अहिले म तेरो लप्सी कुहिएर जाने लप्सी पनि चुक्न नहुने, तँलाई अझ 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 बाँध्ने पो रहेछ यसले त अझै मलाई बाँध्ने रहेछ।
जान्छ मेरो लप्सी जेसुकै गरोस् तेरो हो, झुन्डेर मर्दिनँ मैले तँलाई। यहीँ जा, उठ, तेरो कपालको जगल्टाको नाश हुन्छ अब। यहीँ जा, यहाँ यहाँ उभि, यहाँ उभि,
अब तेरो पनि हुन्छ, अब तेरो पनि हुन्छ, तेरो पनि हुन्छ, तेरो पनि हुन्छ। अहिले म फुत्के भने तेरो पनि अहिले जगल्टा सबै केही पनि राख्दिनँ, अहिले हात खुट्टा भाँच्छु।
फुत्किन त अब सम्झिने हो। यो हात भाँचिन्छ यताले, तेरो हात यताले
भाँच्दै भाँच्दै हातै बरु भाँच्दै अनि आनन्द हुन्छ। मेरो छोराछोरी नि अनि लगेर पाल परा अनि सबै गर, मेरो हात खुट्टा भाँच्दैन।
यताले। कति बलियो आइमै रहेछ, अर्काको चोरी चोरी खाएर खुब बल हालेकी रहेछस्। लु अब चाहिँ बाँधे पक्कै।
यसले बाँधेरै छोडी यसले मलाई गुहार गुहार, अब कसले खुस्काइदिएला? यसले बाँधेरै छोडी,
लु अब चेत पर्छेस्, मेरा लप्सी चोर्ने होइन त, चोर अब
अब बाँधेरै छोडिस्। अब तेरो मन शान्ति भयो होला नि, तैँले चाहेकै कुरा पुग्यो, पुऱ्याउन सकिस् अब बाँधेर।
चोर हुन्छ नि, किन हुन्न? यहीँ जा, कसेर मर्लिस् अब त। 3 दिन 3 रात यहाँ बाँधी अनि 2000 रुपियाँ जरिवाना ले, अनि त्यसपछि जालिस्, बुझिस् नि?
अब खुसी भएर बस घर गएर,
मेरो धेरै प्रेसर हाई नगर, यहाँ मलाई दिक्क लाग्यो। मलाई डाम्नी कति सजिलै हँ, मेरो बारी मेरो लप्सी धेरै चलिस् भने हात चुहेर आए कुहिएर हलक्क बस,
कुहिए खुसी भएर बस् न। ए कुहिएदेखि हुन्थ्यो भनेर बाँधेर गयो कि
बस्छु नि। यहाँ गोठालो ला मेरो लप्सीको, अब कोहीले आएर चोर्दियो भने तेरै जिम्मा हुन्छ। यहाँबाट
तेरो त रुख पनि यो सबै भाँचेर गए पनि हुन्थ्यो, सबै मरे पनि हुन्थ्यो यो रुखहरू।
झरेको दाना एउटा
अब पख, अब यहाँ मेरो हात त कसैले फुस्काइदियोस्, तँलाई मुद्दा हाल्छु म। पख,
हाल हाल त जाबीको मुद्दा कसले लेख्छ?
मुद्दा हालेर तँलाई यहाँ म ज्यानमारा केसमा मुद्दा हाल्छु। अर्कालाई यहाँ बाँधेर राखेर अर्कालाई यसरी रुखामा बाँधेपछि त यो मारे जत्तिकै हो।
तेरो
म मुद्दा नहाली छोड्दिनँ तँलाई, पख।
खेतमा लएर बाँधेको होइन, मेरो खेतमा ल्याएर जेसुकै गरौँ, अर्काको बारीमा आसी मार्न नि पाइयो, चार्न नि पाइयो।
होइन कहाँ गएछ हौ यो घरको आइमाई पनि यतिखेरसम्म घाँस काट्न गएकी मान्छे आउँदिनँ। मैले घाँस सास लिएर आइसकेँ, थोरै बेर त भएन त गएको पनि उतैतिर बसी क्या हो जङ्गलतिरै। खानापिना पनि भइसक्यो, एक्लै पनि कसरी खानु? हेत्तेरिका खोज्न जाउँ भने कता खोज्न जाने त्यसलाई वाक्कै लगाइ यसले कतिखेर आउने हो र खाना खानु भोक लाएर साह्रो परिसक्यो। दुईजना बसेर खाँदा त यसो ढेँडो रोटो भयो भने मिठो हुन्छ, एक्लै लप लप खाएको त के मिठो पनि होला र। आउनै आँटिन, कतिखेर आउने हो खोइ, आउँदै पो छ कि खै खोज्नै जानुपर्ने हो कि त्यसलाई। म यतिखेर आइसकेँ, ऊ आउँदिनँ यतिखेरसम्म पनि। ए फल्ना कि आमा, लु लु आइन है, म एक्लै भए पनि खान्छु, अब उसको भाग राखिदिउँ कि क्या हो। एकछिन चाहिँ बाटो हेर्छु अब। यत्रो बनधाराबाट पानी लिएर आएर खानापिना बनाएर रेडी पारेर राखिसकेँ, एक्लै खानु घाँटीबाट छिर्दैन। त्यसको अनुहार हेर्दै खाएँ भनेदेखि त नमिठो पनि मिठो भएर लप लप खान्छु। वाक्कै लगाइ यसले पनि खोज्ने जाउँ कि के गर्नु। रिठे छोरोलाई रिठेकै जस्तो दिमाग भएकी छ यो आमा बनाउँदै पनि वाक्कै लागिसक्यो। आमा छोराले त मलाई धुरुक्कै रुवाइसक्यो, यो घर छोडेर हिँड्नु जस्तो लाग्छ घरिघरि त। के गर्नु अब, आफ्नै सिसो आफ्नै बासो, नगर्नु भने नहुने। त्यो सुवासिनीको चाहिँ धेरै माया लाग्छ र अन्त काहीँ कतै आँखा डुलाउँदिनँ पनि। त्यसैको अनुहार हेरेर अहिलेसम्म जिन्दगी हो मेरो हालिसकेँ। रिठे फेरि त्यस्तै छ छोरो पनि, आमाकै कुरा मात्रै सुन्ने, बेलुका यसो काम गरेर आयो खुट्टा मिचिँदैन छोरा, ढाडमा एकछिन उफ्री उफ्री खुट्टाले भन्दा शुद्ध उफ्रिँदैन, बटारिएर के मम्मीकै काखमा पस्छ जतिखेर पनि। यिनीहरू आमा छोराले मलाई पछि बुढेसकालमा एक्लो पार्छन् कि क्या हो, शङ्कै लाग्छ मलाई त। म त्यागी छे अलिअलि होइन छोरालाई फेरि जाँदै पछि स्कुलै पछि जहिले त पैसा दिनु पर्दैन नि, त्यही भएर पनि अनि अलिक सानैदेखि पाके चेते गरे पो सबै थोक घरको पनि बुझ्छन् बाबुआमाको समस्या। 100 र 150 जहिले तहिले हातमा हालेर पठाइदिएपछि अनि मात्तिन्छ नि छोराछोरी। खै कहाँ चाहिँ आउँदैछ हो यतिखेरसम्म आउँदिनँ त त्यो, कि यसो बोलाउन आउनु घाँसको भारी उठाउन सकिनँ भने म गएर ल्याइदिन्थेँ। ए रिठेकी आमा, हत्तो पत्तो छैन, जङ्गलमा झ्याउ झ्याउ झ्याउकिरी गराएको मात्रै सुनिन्छ के। एकछिन पर्खिन्छु, अब आयो होइन आयो, आइन भने एक्लै भए पनि पानीसँग भए पनि निल्छु नि, अब त्यसको अनुहार हेरेर निलिन्थ्यो अलिक त।
ओ रिठे बाउ,
ए बाबु
के छ खबर?
ठिकै छ ठिकै छ, म पनि यहाँ बसौँ न पिरामा।
खाना खानुभयो?
छैन खाएको, घरकी बुढी आऊ त घाँस काट्न भनेर गयो कि खोइ यतिखेर चाहिँ आउँदिनँ, उसैलाई कुरेर बसिरहेको सँगै खाउँला भनेर भोकले आएँ आफू। बन्धारा गएर पानी लिएर आएँ, घाँस लिएर आएँ, ऊ यतिखेरसम्म आउँदिनँ।
कहाँ जानुभयो र?
छोरो पनि छैन, रिठेलाई बोलाउन पठाउँ भन्दा पनि ऊ कता गयो कता गएको छ साथीकोतिर, त्यतिकै पर्खेर बसेर चाहिँ कतिखेर आउली र खाउँला भन्दै बोलाइ पनि हेरेँ, सुन्ने वत्तपत्त छैन।
ए
अनि
ए यहाँदेखि उहाँ वनसम्म कहाँ सुनिन्छ त?
के सुनिन्थ्यो।
अनि के छ अरू खबरहरू?
ठिकै छ। अनि तपाईँको के छ अनि?
ठिकै छ, यस्तै हो। अब मेरो नि उता सुन त लप्सी कुर्न गइसक्यो अरे, कतिखेर आउने हो र?
ए
अब खानसाना खाने होला।
लटरम्मै फलेको छ क्या हो यसपालि पोहोरको भन्दा पनि?
फलै फल्न त
बरु मलाई दिनु हौ सबै ठेक्कामा, म लगेर बेच्छु।
हो र।
तपाईँहरू के गर्नुहुन्छ र ल्याएर घरमा अब सुकाएर अमिलो ढुटो कुनेर कुटेर राख्नुहुन्न होला। पोहोर पनि सबै कुहिएर गएका थिए, म त्यतातिर यसो घाँस काट्न गएको थिएँ।
खै अब यसको बारेमा मलाई त्यति थाहा हुन्न दाइ, हेर्नु होइन।
त सुनिता बुहारीलाई यसो भनिहेर्नु न तपाईँले,
सुन्तालाई अब चाहिँ कुरा गर्नुपर्छ, सल्लाह गरौँला नि त।
त रिठे बुवालाई देऊ अरे सबै ठेक्कै आधी आधी लगेर बजारतिर लगेर बेचेँ भनेदेखि त आधी आधी पैसा पनि हुन्थ्यो, कि त सबै मलाई नै चुक्तै यतिखेर यिनै दिनु बोटैमा दिनुभयो भने पनि हुन्थ्यो। आँटे कुहिएर जान्छ सबै आधी सरो।
त्यही त नि, हुन्छ विचार गरेर अनि चाहिँ कुरा गरेर उ गरौँला।
यसो मलाई पनि यसो नुन भुटुन खाने बाटो हुन्थ्यो बाबु मलाई पनि। तर अब तपाईँको कुरा अब बुहारी पनि अलिक कडाइ छिन्, मान्छन् कि मान्नन्।
अब उसले के सोच राखेछ अब?
दिएदेखि त राम्रो हुन्थ्यो, धर्मै सम्झिन्थेँ म त। केटाकेटीलाई यसो पढाउन लेखाउन यसो डट कपी किन्न पनि पैसा हुन्थ्यो।
हो, सिजनको फल अब बेचेपछि पैसा पनि पर्छ, नबेचेपछि अब कुहिएर नि जान्छ।
खाना खाइवरी हिँड्नुभयो कि छैन खाएको?
खाएन नि अब त्यो लप्सी कुर्न गइसक्यो अरे, अब कतिखेर आउने र उसले खाने होला।
छैन भने खाउँ।
अनि फेरि म त्यतिन्जेलसम्म कुर्दिन पो जानुपर्ने हो कि के हो, अब पत्तो अत्तो छैन।
अब सिजनको अब अलिक एक कुनामा पर्छ, मान्छेले चोर्ने पनि बेर गर्दैनन्।
त्यही त नि।
चोरेर सबै लगिदियो भने मान्छे केटाकेटी चलेर रङऱ्याङ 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 हल्लायो बाँदरले जसो भने बरर झरिहाल्छ सबै।
कतिखेर गएको हो र बाबुजू यतिखेरसम्म नआउनु?
भयो नि, निकै बेर भयो। ऊ र म सँगै त निक्लेको। म वन गएर घाँस काटेर ल्याउँछु, तपाईँ यता वरिपरिको काट्नु भनेर भने एक भारी घाँस काटेर ल्याएर राखेर वन गएर बन्दारा गएर पानी पनि लिएर आएँ। ऊ यतिखेर चाहिँ आउँदिनँ।
अब छोरी मान्छेको जात यसो कोही साथीसँगै भेट्यो भने फेरि कुरा गफ डरै चल्छ क्या,
ए 10जना घरमा परिवार छैन, दसैँजनाको छुट्टै छुट्टै कुरा हुन्छ।
कुरा हुन्छ।
हुन त हुन्छ हो, तपाईँले पनि ख्याल गर्नुभएको रहेछ।
त्यही त नि। अनि छोरी मान्छेलाई टाइम लागिहाल्छ नि,
हो, लागिछ लाग्न त उनीहरूको
त्यस्तै त्यस्तै भयो होला, आउला नि।
जुम्रा जुम्रा हेरेर बसेर कुरा गर्न थाल्यो भने दिन गएको थाहा पाउँदैनन्।
हुन्छ त नि, म नि जान्छु दाइ फेरि उता।
बस्नु त, चिया खाएर जानु, नभए चिया भए पनि बनाउँछु, रातो चिया।
अनि ट्याक्क आइपुग्लेन अनि फेरि चिच्याउँछ फेरि तपाईँको बुहारी।
रातो चिया खाएर जानु न त नभए।
होइन होइन भयो, अब खाना खाने बेलामा के रात चिया खानु र, अब खाम्ला नि। ल है दाइ,
ल ल बाबु ल, यसो आउँदै गर्नु न कहिलेकाहीँ त।
आम्ला नि, अनि यसो फुर्सद मिलाएर।
गरिब दुखीको आँगन पनि यसो टेक्नु। तपाईँहरू धनी मनले त आँगनै टेकिँदा पनि कति रखे हुन्छ घरमा।
त्यस्तो नभन्नु हो दाइ, स्थिति त अहिले त सबैको उस्तै छ। लकडाउन पछिको स्थिति धनी न गरिब सबै बराबर।
अब यो म त सुन्दैछु तपाईँहरू त अब ऊ यहाँ घर छोडेर अरूलाई नै राखेर गाउँ सहर जानुहुँदैछ अरे, घर बना किनेर उतै।
सोचे त हो नि दाइ, अब सोचे जस्तो सबै कुरा कहाँ पुग्छ र।
आउँछ त्यो दिन पनि बिस्तारै, अब घर ठडाइ हाल्नुभयो, अब आउला नि त जाने दिन पनि सायद हेरेर।
ल ल दाइ, पछि नभए अब रिथेलाई पढाउन चाहिँ लैदिउँला नि।
ल बाबु ल, हुन्छ, त्यति गर्नुभयो भने नि मेरो लागि ठुलो काम हुन्छ, धर्मै हुन्छ। लु न गरिदिनु त्यति भए पनि।
ल ल।
बाबुआमा त नपढे पनि अनपढै भए पनि छोरा नाति त यसो पढिदियो हुन्छ भन्ने लाग्छ। त्यो पनि बिगारे बेगारी भएर हिँड्छ, सबैको उसमा उनीहरूकै लैलैमा लाग्छ, उनीहरूको लैलैमा अब पुऱ्याउन सकिँदैन, के गर्नु। एउटा छोरो त हो नि हुन त। लु त्यो केटी आइन, अब खान्छु एक्लै भए पनि पस्केर। त्यसलाई कुरेर त मेरो दिन जान्छ, कति थोक काम छ। दुईवटा भएका बाख्रा पनि मऱ्यो होला नि भोकले। ल।
के गर्ने, यस्ता छरछिमेकी भएपछि केही कुरा बाँकी रहन्न। ए आफ्नो बाउबाजेले कति दुःख गरेर जोडिदिएको जग्गा जमिन थियो होला, कति खाइ नखाई अर्काले दुनियाँले गाईबस्तु लर हुल्दिँदा कति गोठालो लाएर कति कुरेर सर्लक्क त्यत्रा लप्सीका बोटा हुर्काएर अहिले नातिको पालासम्म बल्ल बल्ल खाने भएको होला। उनीहरूको आत्माले नि कति खुसी मान्छ होला, हिजो हाम्रो पालोमा नभए पनि ए अहिले नातिको पालोमा यस्तो गरेर लप्सी भयो खाना पाए मेरा नातिले बेचेर मेरा पलाती खलाती पढ्न पाहन्, ए मेरो बुहारीलाई सुख छ भनेर कति खुसी हुन्छन् होला। ए मेरा छिमेकका आरिसे डाम्नाहरू हिजो उसका सासू ससुराहरू भाइ खलकहरू सबै उहाँ ए ज्यान साँचेर मजाले हाम्रा जिजुबाजे उहाँ 70 वर्षमा मऱ्यो भने उनीहरू 105 वर्षसम्म बाँचेका रे, ज्यान साँचेका। त्यसरी पैसामा दुःख गरेनन्। अब पैसामा दुःख नगरेर राम्रो राम्रो खासी छिटो बुढो भइएन, रोगले चेपेन, अनि त्यत्रो बाँचे, सुखै सुखमा मरे, सम्पत्ति जोडौँ भन्ने भएन। हाम्रा जिजुबाजेका पालामा ए बस्कन दुःख गरे बिचरा बेलैमा मरे, सुख नि पाएनन्। अनि अहिले यस्तो घर, अहिले खलातीको नातिको खलातीको पालासम्म अलिअलि के जोडजाम हुन लाग्थ्यो, आँखा लाएर ए त्यो रिठे कि आमा, रिठे हो कि गिट्ठे हो खोइ के हो नाम पनि, जस्तो खलक उस्तै छ नाम पनि। गएर खेक्कानै ए त्यसरी अर्काका लप्सी चोर्नी, त्यसलाई मलाई रिस उठ्यो ह, त्यसलाई त मैले के हाल गराउँछु नि अब। ढोका नि ए बुढा छोरी कहाँ मरेको हैछ, ढोका नि खुल्लै छ, यसको खलक उहाँ सके ढोका खुल्लै राखेर स्कुल पुऱ्याउन गएको होला। केही सरसामानको माया छैन, केही छैन, यसको खलकले कहिल्यै उठ्न नदिने भयो मलाई, के गर्ने। कुकुर पसेर त्यही भातै पनि जुठो हालिदियो कि के यस्तो होला मेरो जिन्दगी। छ्या लाग्छ। ठ्याक्कै खुकुक गर्दै आए मालिक।
के भयो?
कहाँ गएर आएको?
कहाँ गएर आउँछन्? केटाकेटीलाई स्कुल छोडेर आएको।
यो ढोका लाएर जानुपर्छ कि पर्दैन?
लाथेन र बिर्सेछु के।
यस्ता मुख मुखमा छिमेकी छन्, एउटा तान्दो पराल।
ए केही हुन्न के, कसले के गर्छ भने लाज मरेको कुरा नगर न।
के को लाज मर्दो कुरा हो, भित्र छिरेर छ्याम्म एक माना चामल चोरेर लैहाल्यो नि।
थुक्क कस्तो सोचाइ हो यसको।
धेरै थुक्क र सुक्क गर्ने होइन।
चामल चोर्छन् कसैले?
किन चोर्दैनन्? कम्ता कहाँ तिम्रा छिमेकी?
पागल कस्तो। भर्खर स्कुल छोडेर त्यहीँसम्म डाँडा गाउँसम्म पुगेर आउँदाखेरि
धेरै बेसी बेसी कुरा नगर।
चोरिहाल्छन्।
तिम्रो लप्सी नि कसले चोर्छ र भनेर खुब घमण्ड गर्थ्यौ नि बिहान। त्यो गिट्ठे कि आमाले ल हेर यहाँ रिठे हो कि गिट्ठे, तँ माथिको स्वास्नी छ नि त, प्रेमको स्वास्नी।
अनि कसले चोर्यो त? थाहा छ कि थाहा छ भन्न।
यही बिहानै गर ए बेसकन झट्टी हानिराखे कि
ए पागल कुरा गर्छ, कस्तो कुरा।
पत्ता नौ तिमीले भने।
उहाँ घाँस काट्न गएको मान्छे एक दुईटा गेडा त्यहीँ देखे होला नि, त्यहीँ
ए मैले खुद यस्तै गर्दै तँ बुचुर्की केही न काम कि यस्तो यस्तो गर्दै हानी कि फेरि बुटो उहाँ छ यहाँ झट्टी हानेर बसेको थिएँ। मैले रिस उठेर त्यही फेदमा बाँधेर आएँ मैले त। ए भुत्तालेर भुइँमा पछारेर न्यामुत्तारे।
बाँधेर आए रे।
मलाई नि न्याकी कति बलिरहेछ भाइ, खुवा रहेछ त,
कस्तो बौला मान्छे हो कि तिमी, छिमेकीले दुई चार गेडा ले भनेर त्यस्तो बाँडेर आउनुपर्छ?
गोठमै बाँध्दैछु मैले त।
म प्रेम दाइले अनि त्यत्रो खोजिरहेछन्, कहाँ गई कहाँ गई भाउजू भनेर तनाव लिइरहेको थिएँ घरमा।
ठिक्क भयो, त्यतैबाट बाघले घिसाएर लग्यो नि हुन्थ्यो त्यसलाई त।
भरे चाहिँ बाघले घिसार्ला, केही जीवजन्तु आएर टोक्ला, केही होला, अनि ज्यान जाला, ज्यान मार केसमा जाउला क्या तिमी।
मैले मारेको हो र त्यसको
अनि बाँधेर आउने जङ्गलको ठाउँमा त्यस्तो उसमा बारीमा बाँधेर आएर थाहा पाउन्नन् के रे तिमी?
कसले बाँधो कसले बाँधो भनौला र थुतुनो चेतेर कानको जरीमा पुऱ्याइदिउँला मैले फेरि।
कस्तो बौला मान्छे हो भन्नु परेन।
ए अब त्यो गिठे कि आमा प्यारी भई म भन्दा तिमीलाई
प्यारीको कुरा होइन नि, मान्छेको ज्यान मार्ने काम गर्नुपर्छ त।
मैले ज्यान मारेछु?
त्यो दुई चार गेडा उ गरेको त अनि त्यो अचार खानालाई छिमेकीले आफ्नो यताका नि लग्छन् उताका नि हामीले लिन्छौँ, त्यस्तो भइहाल्छ नि।
कहिले लिछौ तिमीले त? मैले त कसैको केही लिएको छैन। मैले त आजसम्म कसैको नुनको ढिक्को पनि खाएको छैन।
खाएनौ त्यो अलग कुरा हो, पर भने लिन नि सकिन्छ भन्ने कुरा नि त।
लिन्न म त। अह, मलाई त पर्दा नि पर्दैन, म त लिँदा नि लिन्न त्यस्ता कोहीका।
कस्तो घमण्डी कुरा हो तिम्रो,
यस्तै कुरा हुन् मेरा, बेसी बेसी कुरा नगर।
दिमाग खराब हुन्छ यार। कस्तो मान्छे, म के भात पस्किने,
भात पस्क। के को नपस्किने हो त?
पस्क्यौ जाऊ पस्केर खाऊ। दिमाग खराब।
भात पस्क के गएर बिहानभरि म काम गरेर आएको मान्छे भात पस्केर खान्छु।
दुनियाँ रणाको मचार त्यो जब दुई गेडा लप्सीको लागि अनि दुनियाँ रणाको मचार गर्नुपर्छ। नबोल यहाँ
कसलाई फोन लगाऊ?
प्रेम दाइले के
तेरो बाउ गर्न फोन लाउने हो त प्रेमलाई यहाँले उठायो उठाओस् तेरो के रिसास्ने हो र त?
यहाँ उठायो कि एकछिन, खोइ काट।
तँलाई त्यत्रो पिर पर्ने कुरा गर्दो रहेछ यो त। लाज मर्दो मान्छे, उसैको स्वास्नीलाई उहाँ
कस्तो पागल मान्छे हो यार। अनि बाँधेर आएपछि अनि मान्छेले के भन्छ के, खोइ मोबाइल ल्याऊ,
जेसुकै भनाउँदैन त।
उहाँ केही कसो भयो भने अनि तिमी पर्छौ के।
अरे बोल्ने होइन है अहिले मुलो दिउँला।
खोइ मोबाइल,
के हो भनेको? के हो? किन पिर हो त्यसको तिमीलाई?
धेरै बल नदेखाऊ है,
किन पिर हो त्यसको तिमीलाई यति माथि? सजाय पाउनु पर्दैन अर्काको चोर हिँडेपछि?
भनिदिनु परेन भने
किन भन्ने? म आफै जान्छु त भात खाएर खोल्दिनँ।
खोल्दिन। भरे केही कसो भयो भने के गर्छौ?
2000 रुपियाँ मैले 2000 रुपियाँ मागेको छु, त्यसले 2000 जबसम्म दिने तबसम्म त त्यहाँबाट खुल्दिने।
अब रुखैको ठेक्का 2000मा दिने अनि 2000 रुपियाँ दुईटा गेडाको माग्यौ।
कहाँ 2000मा दिन्छु? पोहोर मैले 8000मा दिएको हो, बुझ्दैनौ?
कस्तो मान्छे हो के,
हँ?
तिमीसँग सकिन्न भने खै मोबाइल ल्याऊ, म कल गर्दैन त नि,
घरकै खुवाले भसी, घरकै खुवाले भसी बाहिरकाले दिन्छन्?
कल गर्दैन के, खै ल्याऊ
दिन्न।
छिट ल्याऊ,
पोहोर मैले मजाले 8000मा दिएको, रुखकै 2000मा रे।
जो भित्र गएर भन
आफ्नै घरको भाउ घटाउँदै हिँड, आफ्नै जग्गा जमिनको आफ्नै फलफुलका बुटाको भाउ घटाउँदै हिँड। फुक्क जुनी जुनी यसको
भाउ घटाउँदै। मैले चाहिँ दुनियाँलाई भन्दै हिँडेछु र
भनेहोस् त, भन्छस् त अब गएर पनि।
यो आइमे त अचम्की छ भने किन त्यस्तो गर्नु पर्थ्यो त्यो अब दुईटा गेडा लप्सीको लागि, अचम्मै छ भने छ्या के भन्नु यसलाई। एकचोटि भनिदिए त बुढाले लिनु जान्थ्यो होला के, के चाहिँ गर्ने हो। खोइ मोबाइलले त यता ओ केटी,
मोबाइल सोबाइल छैन यहाँ, यो खोस्टा रहेछ, म गोठा गाईलाई हालेर आउँछु। त्यो दाल चिसो भयो त्यहाँ हिउँ जस्तो गर ततार राख्ने होइन भने मैले फेरि
खोइ मोबाइल
छैन मोबाइल सोबाइल फाल्दिएँ मैले।
भित्र कहाँ राखी मोबाइल यसले, यहीँ पो छोडेर रहेछ। एकचोटि कल गरी भनिदिनु पर्यो बुढालाई। परेवाहरू पनि कात्राङ कुत्रुङ गरेर अचम्म गरेर खानु। हेलो, रिठेबा दाई हो? हजुर सुन्नु न, त्यहाँ भाउजू खोजिराख्नु भएको थियो नि, भाउजू त माथि त्यो भीमफेदी उसमा चाहिँ माथि लप्सी बारी छ नि हाम्रो, त्यतैतिर पो हुनुहुन्छ त, के अप्ठ्यारो परेछ भन्दै हुनुहुन्छ, गइहाल्नु त तुरुन्तै तपाईँ। अँ त्यतै त्यतै हो, जानु त तुरुन्तै हिँडिहाल्नु। बुढालाई सबै कुरा भन्ने भने त पागल भनिहाल्नु। मेरै बुढीले अब बाँडेर आउने, मैले नै अब सबै कुरा खोलिदिने भने त अनि बाउलाई पनि गराउनु नि बुढाले। आइया दाल तताउनु भन्थे बुढीले, यसो दाल तताउनु पर्छ कि हो, दिमाग खराब गर्छ। अब रिठे बाले खोलिदिएर आउलान् नि। आज क्यारम बोर्ड खेल्न जानुपर्छ कि। ऊ लप्सी त फेरि यत्तिकै सरासित्तै पारेर छोडेछ हो, केमा उठाउने हो त नि। यो आइमे पनि अचम्म गर्छ भने काम देखाउनलाई सर्लक्क ल्याएर फिजाइदिई। अब यसलाई यत्तिकै फाल्ने हो। दुई चारजनाले अब दुई चार केरा लगेर खायो भनेर रिसले अब उठाएर ल्याएर फाले कि अब यहीँ कुहिएर जान्छन्। यो बिना जाँगर कि बिना मेसो कि न ढङ्ग रङ्ग छ अलिकति, भनौँ भने के भनौँ, नभनौँ भने फेरि मनले सन्चै दिन्न।
के गर्नु, आफ्नै गाला आफ्नै लपेटा भने जस्तै कुरा भयो। लफडा छ त नि यार, यो आइमाईको झन्झटमा पागल भएछु म पनि यार। एकछिन गएर क्यारम बोर्ड खेल्नु पर्यो साथीहरूसँग भनेको, अब यो यस्तै तमासा देखाएर त जानु भएन। मेरो बुढी पनि उही मुखै चलाएर खाने खालके रहेछ, नेता बन्न पर्ने, कहाँबाट फेरि घरको गृहिणी बनेर यहाँ मलाई गाह्रो पर्यो। यसलाई त अर्को चुनावमा त उठाउनु पर्छ क्या हो गाँठे, बरु त्यहीबाट फाइदा छ। यो गोठालो लगेर घाँस कटाएर काम छैन यसलाई। प्यार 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 बोली भने अनि जनताहरूलाई पागल बनाउनु त जान्छ। हाम्रो गाउँका हाम्रो ठाउँका नेताहरू भनेको उही बोलेरै खाने हो। केपी शर्मा ओलीले उहाँ च्याप्प लाएर उखान टुक्का लगाएर देश खाछ क्यारे मेरो बुढीले। अनि आइमाईहरूलाई गाली गरेरै अनि चाहिँ महिला अधिकार कर्मी बन्न सक्ने खालकी छिन्।
लौ न नि, अब कसले फुस्काइदेला मेरो यो हात यहाँ बाँधेर हिँडिहाली, अब के गर्नु होला। गुहार गुहार कोही छ भने आएर फुकाइदिनु न, मेरो हात बाँधेर गई। म अब कसरी यहाँबाट जाने, बच्चाहरू घरमा छन्, अब बच्चाहरूले कहाँ खोज्न जालान् कि के गर्लान्। अब मेरो हात कसरी खुस्काएर जाने हो। गुहार गुहार कोही छ भने फुस्काइदिनुहोस् न।
साँपले ठुङ्यो कि हात काटी कि बा जङ्गलबाट भिरबाट लडी कि। बिनु बिनु बिनु, भगवान्,
हजुर हजुर, म यता छु बुढा, कहाँबाट आइपुग्नु भयो? मलाई यहाँ बाँधेर राख्दैछन्।
कसले पायो तिमीलाई यसरी?
ओ सुन्ताले बाँधिदिने यहाँ लप्सी टिपो भनेर।
अनि तिमी चाहिँ किन अर्काको बारेमा चोर्न आएको त?
यहाँ बच्चाहरूलाई यसो कपी कलम किन्न हुन्छ, यसो नुन तेल खानु हुन्छ भनेर लप्सी टिप्न आएको।
कुन पाराले बाँधेछ त? खोइ त छुट्दैन त। कस्तो अपराधी रहेछ त अनि, कस्तो अपराधी रहेछ त अनि।
हेर्नु न त्यहाँ बाँधेर गएको छ।
त्यसलाई त कहाँ छ त, कहाँ छ?
मलाई कुटेर भुत्ल्याएर बाँधेर गई। त्यहाँ हेर्नु न पुरा हेर्नु।
यस्तो टेन्सन गरायो तिमीले मलाई।
अब के गर्ने त, यहाँ खोज्न आएको। भुतुक्कै बनाएर बाँधी, हातभरि डामै डाम भयो यी सबै जताततै।
ठिक छौ तिमी? अनि अरू के के गरे कुटी?
कुटी भुत्ल्याई मलाई यस्तो बनाएर बिजोग बनाएर भुत्ल्याई कुटी।
ल आऊ यहाँ बसौँ, यहाँ बसौँ ल।
के गर्ने अब, यो कुहिएर जाने लप्सी टिप्दा पनि। आइया मरे मारी, लामखुट्टेले नि थोरै टोकेन।
अनि यो जाबो अनि मलाई भनेको भए त म 1 किलो किनेर ल्याइदिन्थेँ तिमीलाई अचार खानलाई। किन अर्काको बारेमा चोर्न आउनु पर्थ्यो र?
अब अचार खान त हो नि, बेच्नलाई यहाँ नुन तेल खान पुग्छ भनेर लिन आएको।
त्यसको बानी थाहा छैन र? त्यो त महा हरामी छ। टिपेर अनि बेचेर किन्नु पर्थ्यो त। मलाई भनेकोदेखि म किनिन्थेँ नि त केटाकेटीलाई किताब कलम किन्नको लागि त म दुःख गरेर भए पनि ल्याउँथेँ नि त।
यसो अलिअलि भयो नि तपाईँलाई सहयोग हुन्छ भनेर मैले नि यसो सघाम भनेर नि त। अब तपाईँ मात्रै कति दुःख गर्नुहुन्छ, म नि यसो अलिअलि सघाउनु पर्यो। यसो 2-4 रुपियाँ भयो नि मैले नि कमाएँ भने तपाईँलाई नि सहयोग हुन्छ, एक्लैले कमाएर के गर्नु भनेर नि त।
र यस्तो डोरीले बाँधेर मेरो बुढीलाई त यस्तो गरेर, यस्तो डोरीले बाँधेर हेर
त्यही भएर आएको लिनलाई। कहाँबाट आइपुगिछ, हात खुट्टा बाँधेर कुटेर इस डामै डाम भयो, सबै डामै डाम रुखमा बाँधेर।
कसो ज्यान मारिन त्यसले।
अनि तपाईँलाई चाहिँ कसले भनेर अनि कुदेर आउनुभयो त फेरि?
त्यसकै पहिले भनेर थाहा पाएँ नि त, त्यसकै पहिले भनेर फोनमा मलाई भन्यो नि त। अनि म यसरी बाँधेको छ फलाना ठाउँमा तपाईँको स्वास्नीलाई यसरी उहाँ बिजोग भएर चाहिँ मर्नु र बाँच्नु भएकै छ भनेर भनेर म त अछिन र पछिन गरेर कुदेर आएँ। तर बाटोमा त मलाई बा त्यो लडेर पो हो कि बा साँपले पो ठुङ्यो कि बा भिरबाट पल्टी कि भन्ने भएर म त अनि हङ्साले ठाउँ छोडेर कुदेर आएको नि। त्यसको गेडा लानु पर्दैन। लु हिँड जाउँ, तिमी त ठिक छौ नि कि काहीँ कतै केही उ भएको छ?
चम्बोरू ठिक छु म, अलिअलि यहाँ डाम मात्रै भएको हो।
लु हिँड सरक्क पुलिसकोमा हिँड त, पुलिस थानामा जाउँ। यो डोरी पनि म लगेर तिमी देखाउँछु।
अब छोडिदेऊ बुढा,
यस लु यो लगेर यो डोरी थानामा लगेर यो तिम्रो यो डामहरू सबै देखाएर घाँटी न्याकेर कस्तो गरेको रहेछ, त्यसले मार्न खोजेकी रहेछ, ज्यान लिन खोजेकी रहेछ। तिमीले पनि त्यहाँ तिमीले भन्नु पर्यो, तिम्रै मुखले भन्नु पर्यो।
अब छोडिदिनु बुढा, छोडिदिनु अब, होस् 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 छोडिदिनु,
म यत्तिकै छोड्ने होइन। तिनीहरू धनी छन् भनेर तिनीहरूदेखि लुचेर बस्यो भने भोलि झन् साह्रो गाह्रो हुन्छ हामीलाई। घरमै आएर घाँटी न्याकेर मार्ने मेरो गर्दिनँ, त्यो डेन्जर छ त्यो आइमै।
होस् छोडिदिनु, अब छोडिदिनु होस्। अब मैले पनि अब टिप्न आइहालेँ, अब जे जे गरे पनि हुँदिनँ, अब केही पनि नगर्ने, अब जम घर छोडिदिनु।
अनि तिम्रो नाथे तँ नाथे खबेटा म किनेर ल्याएर पनि दिन्थेँ नि त। लु हिँड सरक्क, लु हिँड। अब त्यो नाथे दाना त म अलिक जसरी पनि तिमीलाई 1 किलो ल्याएर खुवाउँदा नि सक्ने थिएँ।
बारीमा नि कुस फुलेर सबै यस्तो बाहा। ए म पहिला पहिला केटाकेटी हुँदाखेरि ठाड्कानेसँग लप परेको बेलामा ए कुस ल्याएर दिन्थ्यो मलाई फुल भन्दै मुर्दारले, मैले लिन्थेँ। के गर्ने, बिहा भएन, एउटासँग माया एउटासँग बिहा भने जस्तो भयो। आजले फेरि च्याक्ख लाएर केही जस्तो लाग्दैन त ठाड्काने। पहिला पहिला फेरि कति लाग्थ्यो भाग्य। पहिला पहिला मैले माया एउटासँग हो भन्ने गीत कति सुन्थेँ। ए यो बुचुर्कीका बारीमा त घाँस त मस्तै पो रहेछ। यहाँ त भटमासभन्दा बढी घाँस रहेछ। त्यो बुचुर्कीलाई नि मैले वहाँ माथि बाँधेर आइहालेछु। त्यो बुचुर्कीको पोइ पनि त्यहीलाई खद्दैछ, ठिकै होला। त्यसको खालले कहाँबाट देख्ला र यही मेसामा मजाले एक भारी कसेर लग्न पर्यो हौ घाँस। त्यसले मेरो लप्सी चोर्न हुने, मैले त्यसको घाँस चोर्न नहुने। यहाँबाट एक भारी घाँस लग्छु अनि त्यस पछाडि फेरि बल्ल उता बारीमा गएर खन्दिनँ अरे, त्यसलाई छोड्दिन पर्ला। यस्तो मजाको घाँस रहेछ त त्यो बुचुर्कीहरूको त। देख्ने त होइनन् होला, कोही कोहीले देखेर कुरा पो लगाइदिने हुन् कि फेरि। जता जे गर्न नि पिरै पिर भने जस्तो छ। के देख्ला त, काट्छु म त समासम। यति राम्रो घाँस हुँदा छोडेर अर्काको बारीमा लप्सी चोर्न जान्छ चोर्नी होइन भयो कि। हेर त घाँस कति राम्रो, दुध दिने घाँस रहेछ नि यो त। आज मेरो गाईले दुध नि बढाउने भयो। कति डर हुने फेरि अर्काको चोरेर काट्न, आफ्नो भने चोर्नी बानी छैन फेरि, त्यही भएर नि होला कि। चोर्नी बानी भएका मान्छे त ढुक्कैले काट्छन् नि त। अब आफ्नो चोर्नी बानी छैन अनि कता कता डर लागे जस्तो कस्तो कस्तो हुँदो रहेछ कि फेरि, कोही देख्ने हुन् कि भने जस्तो हुँदो रहेछ। देख्ला र।
अब म तिमीलाई घरमा गएर त्यो दबाईहरू पनि लगाइदिन्छु, ओखतीहरू पनि, अनि यसो त्यो अन्डा सन्डाहरू
लड्नु होला, लड्नु होला, बिस्तारै हिँड्नु। चप्पल पनि चुडेर फ्यालिदिइहाल्नु भयो।
ठिकै छ, ठिकै छ।
काँडा बिज्ला, भुइँतिर काँडा हुन्छ, अलिक राम्रोसँग हिँड्नु।
मलाई यो तिमीलाई मैले जोगाएर ल्याउन पाएँ, मलाई यो चप्पल सप्पलको केही मतलब छैन। म तिमीलाई दबाई बनाएर ओखती बनाएर खुवाउँछु, तिम्रो कति जिउ दुखेको होला। ढुट्टो पिठो पारेर कुटी कुट्न पनि त्यत्रो थिलै पारेर कुटिछे, कुट्न पनि गोरु चुटाइ गरेर कुटिछे, त्यसलाई त कहिले सात जन्ममा त्यसले धर्म पनि हुँदैन।
दुख्न त दुखिन्छ नि, अब के गर्नु त दुखेर। ओ हाम्रो भटमास घारीतिर कसले घाँस चोर्दैछ जस्तो छ।
यही डोरी लगेर देखो,
ए यही सुनिताले पो चोर्न लागि चाहिँ मेरो बारीमा तैँले घाँस चोर्ने। अघि तेरो लप्सी कुहिएर जाने लप्सी मैले टिप्दाखेरि चाहिँ तैँले मलाई भूत ल्याइस्, कुटिस्।
कहाँबाट आइस् त?
अहिले आफै यहाँ अर्काको बारीमा चोर्न लागिस्, तँलाई लाज हुँदैन?
कहाँबाट आइस्? कसले खोलिदियो तँलाई?
आफूले चोरेपछि अर्कालाई कुटेपछि आफूले नि चोर्नु हुँदैन भनेर तैँले जानिनस्?
तैँले मलाई 2000 देलिस् जस्तो लागेन, घाँसे काटेर भयो नि 2000 सुनाउ।
तँलाई ए दिम्ला 2000, अर्कालाई त्यत्रो कुटेर पुलिस रिपोर्ट गर्नु भनेर हिँडेको, तँलाई 2000 दिम्ला भनेको होला।
गर जा पुलिस रिपोर्ट जा।
हिँड चुम चुम पर्दैन, छोडिदेऊ, एक भारी घाँस काट्न छोडिदेऊ, लु हिँड न,
यसलाई किन छोड्नु नि? यसले चाहिँ मलाई अघि कसरी, यसले मलाई अघि कसरी चाहिँ
ए मारी
ए छोडिदेऊ ल हेर, ए छोडिदेऊ,
मलाई यसले कुटेर ढुट्याएर चाहिँ भुत्ल्याएर मलाई बाँधेर राखेको थिएँ।
मारी के मलाई यसले?
ए छोडिदेऊ न, छोडिदेऊ, छोडिदेऊ, आमै
अर्काको मात्रै आफ्नो चाहिँ चोर्नु नदिने, अर्काको चाहिँ चोर्ने तँलाई लाज हुँदैन, तँलाई अलिकति
मारी
ए छोडिदेऊ न, छोडिदेऊ, छोडिदेऊ, हिँड जाउँ घर,
पनि लाज हुँदैन, अलिकति लाज हुँदैन तँलाई, डर हुँदैन?
हुँदैन,
ए छोडिदेऊ न, मार्छन्, छोडिदेऊ न, बारुलामा हात हाले जस्तो हुन्छ, छोडिदेऊ न, छोडिदेऊ,
आफ्नो चाहिँ चोर्नु नदिने, अर्काको चाहिँ किन चोर्ने?
तँलाई लाज हुँदैन?
तँलाई लाज हुँदैन, तँलाई डर लाग्दैन?
तँलाई
आफू चाहिँ कुट्ने, अर्कालाई चाहिँ, अर्काको चाहिँ, अर्काको चाहिँ किन,
मैले ब्याक्की हान्छु अब।
आमै छोडिदेऊ न,
अर्काको चाहिँ किन चोरेको? तँलाई डर हुँदैन, तँलाई लाज हुँदैन, तँलाई है त नाम लगाउनु।
ल पर्दैन, छोडिदेऊ, पर्दैन, छोडिदेऊ,
यसलाई म बाँधेर राखिदिन्छु, यसलाई म पनि बाँधेर राखिदिन्छु जस्ताको तस्तै।
लौ न, कोही भए बचाऊ मलाई। ए प्रेम दाई,
मलाई अघि कसरी बानी थिइस्?
आमा प्रेम दाई, छुट्याउ त
अघि मलाई कसरी बानी थिइस्? तँलाई पनि म त्यसै गरेर बाँधेर तेरो हात खुट्टा सबै बाँधेर राखिदिएर म सबै बाँधेर राखिदिन्छु।
प्रेम दाई,
म नि कहाँ छोड्छु?
डर
मलाई जसो
ए छोडिदेऊ न,
प्रेम दाई,
गरी बाँधेको थियो त्यस्तै गरेर किन छोड्नु नि यसलाई?
छोडिदेऊ, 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 छोडिदेऊ न, आमै हे भगवान्,
अघि मलाई कसरी बानेकी थिए देख्नु भएन? मलाई कसरी बानेकी थिए अघि तपाईँले देख्नु भएन? यसलाई पनि म त्यसै गरी जस्ताको तस्तै म बदला लिन्छु यसलाई, म यसको बदला लिन्छु।
अब मारे नि, अब मारे के चाहिँ गर्लान् त नि, अब यसका खलकले
यिनीहरू धनी भएर के हुन्छ र?
वरिपरि कोही हुनुहुन्न,
हामी गरिब भए पनि हामीले पनि यसको
छोड भनेको।
अब के चाहिँ गर्लान् त, यसको सन्तानले थाहा पायो भने त मार्छन् त हौ, सिधै तारो हान्छन् यिनीहरूले।
जेसुकै गरून्, जेसुकै गरून्, जेसुकै गरून्, जेसुकै गरून्, यसको
प्रेम दाई, तपाईँको स्वास्नीलाई लग्नु हेर्नु बेलैमा।
लु छोड, लु छोडिदेऊ न, छोडिदेऊ हौ, छोडिदेऊ।
हात खुट्टा बाँधेर म बदला लिने हो नि।
कसरी बाँधी
अब आइमे
अघिको
मलाई?
मान्छे हात लाउँ भने पनि अब उल्टो आरोप आउला कि।
यसको हात खुट्टा बाँधेर, सबै हात खुट्टा बाँधेर म बदला लिन्छु यसलाई।
मै अब नगर त्यसो मर्छन्।
मर्दैन, अघि मलाई कसरी बाँधेको थियो, मरे नि मरोस्, जेसुकै गरोस्।
लु ए छोडिदेऊ न, फुकाएर छोडिदेऊ।
यसलाई पनि म 5 घन्टापछि फुकाउन आउँछु। हिँड्नु, जाउँ घर, घर जाऊँ क्या, छोडिदिनु।
फुकाइदेऊ हो, फुकाइदेऊ,
होस् होस्, 5 घन्टापछि म फुकाउन आउँछु क्या। हिँड्नु हिँड्नु क्या, घर हिँड्नु जानुपर्छ।
मार्छन् क्या यसका सन्तानले थाहा पायो भने ठुलो बडोमा हात लगाएपछि।
यसको नि अहिले बुढालाई भनिदिनुपर्छ। हिँड्नु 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 हिँड्नु।
लौ न नि, कोही हुनुहुन्न यहाँ वरिपरि? मलाई खोलिदिनु न। यस्तो मलाई के दशा आइलागेछ नि भगवान्, कस्तो दिन यस्तो। यो बुचुर्कीको घाँस चोर्न आएछु, न उठ्न सक्छु न सुत्न। ओ मलाई त सर्प माछा जस्तै बनाई, पानी बिना तडपिने माछा जस्तै भएँ म त, हात पाटिएर मर्ने जस्तो भइसक्यो। ओइ बा, कता के गर्ने, कता के गर्ने? ए कोही अब आयो, हात थिच्यो। ए बाबा हो नि, कता जाऊँ म त? ए मैले हात थिच्यो मेरो त, आयो आयो आयो। लौ न, कोही हुनुहुन्न? ए बा, को मरेछन्? पछि फेरि यहाँ नारिएर घाँस काट्न आउँथे जम्मै, आज कोही पनि रहेन रहेछन्। ए अरे म त ए काना कन्सुत्लो पस्ने हो कि मेरो? भुइँमा टाउको राखौँ भने नि, यता राखौँ भने नि हात भाँचिने जस्तो भयो। ए कोही भनेका कहाँ सुन्छ र बहिरोले? कहाँ तास खेलेर बसेर मरेछ, त्यसलाई स्वास्नीको पिर चिन्ता कहाँ छ र? मेरा छोराछोरी मात्रै हो टुरो हुने। ए बानी, यता पल्टेर नि हुन्न, उता नि हुन्न, म त मरेँ। बल गरेर भित्रतिर जानु सक्दैन, कसरी कसरी उठ्न त सकेन। उफ, यही सुतौँ, के गरौँ के गरौँ। लौ न यो चप्पलबाट ए पठा कान पार्न पाए केही पर्थेन कि। उफ, मरे म त।
होइन, तिमीले त यस्तो छेउ भनेर त मैले सोचेको पनि थिइनँ त। अनि तिमीलाई त त्यसलाई देख्ने बित्तिकै त अनि शैतान चढे जत्तिकै गरेर त अनि देवी नै खन्ने जस्तो गरेर गरेको त तिमीले त। अनि
अनि के गर्ने त अब, पहिले त होस् भनेको, अब त्यसलाई देखेपछि रिस उठिहाल्यो। आफ्नो चाहिँ भुइँमा खसेको लप्सी टिप्दा पनि त्यसले मलाई त्यस्तो गर्यो, अनि मेरो चाहिँ फेरि घाँस चोरेपछि अनि मलाई चाहिँ रिस उठ्दैन त आफ्नो।
मलाई त डर लागिरहेको छ, तिनीहरूको सन्तान त अनि छोइसक्नु छैन नि त, भरे केही होला कसो होला, हामी निम्सारो भएपछि त अनि त्यतिखेरै त्यही त्यो पालोको पैँचो फर्काउनु पर्छ भन्ने थिएन त तिमीलाई चाहिँ। फेरि काटेर लैछ त लगोस् न त घाँस, हाम्रा ती बाख्राले कति खान सक्थ्यो त,
अनि आफ्नो त्यस्तो गरेपछि अनि अर्काको पनि त्यस्तो गर्नु हुँदैन भनेर त्यसले जान्नु पर्दैन त, किन गरेको त त्यस्तो?
जान्नु पर्यो त्यसको अब दिमागमा गोबर भरिपछि त्यस्तो गरेर गरे कि त्यसले। हेर त्यस्तो आएर
अब के गर्ने, मलाई नि रिस उठ्यो, गरिदिइहालेँ, बाँधिहालेँ। अब के गर्ने होला अब?
हिँड
त्यसको बुढालाई फोन गरेर भनिदिनु अनि फुस्काइदिन्छ। अब के गर्ने त,
कि हामी नै गएर फुस्काइदिउँ कि त, कि फोनै गरेर उसको पहिला भनिदिउँ त।
अब के जान्नु, होस् छोडिदिनु। अब फोन गरेर भनिदिनु अनि लाउनु मोबाइल फोन गर्नु, फोन गरेर भनिदिनु।
मलाई डर लागेको छ, कता कता मलाई डर लागिरहेको छ। ओत्रे पत्रे कसैलाई पनि नभन्नु यो कुराहरू, मैले यस्तो यस्तो गरेँ भनेर।
अब किन भन्नु, अब उनीहरूले नै भने भने भनिहाले।
ठुलो बडासँग त डराउनु पनि पर्छ, अलिकति उतो पनि हुनुपर्छ, निम्सारो पनि हुनुपर्छ, केही कुरा सहनु पनि पर्छ भोलि।
ठुलो सानो भन्ने कुरा होइन नि त, सही र सही, गलत र गलत त हुनु पर्यो नि त।
अनि हिजो त तिमीले त त्यहाँ निम्रुक्क परेर जसो गरे पनि उसो गरेर त्यत्रो हातमा मैले एकछिन आएर फुकाउन ढिलो भएको तिम्रो हात काट्नु पर्थ्यो, हरियो न हरियो खुन जमेर हरियो न हरियो भएको थियो, घाँटीमा न्याकेर त्यस्तै दागै दाग बनाइदिएको थियो।
अब के गर्नु, मेरै गल्ती थियो, अब अर्काको टिपिहालेँ भनेर भनेको। अब उसले पनि त्यही गरेपछि त मलाई पनि रिस उठ्यो नि त।
अनि त्यो चाहिँ केही गर्न सकेन, त्यो भए तिमी त्यत्तिकै बल्ली छैनौ र छौ नि अलिकति उमेरमा
बल्ली त थिएँ नि, मेरै गल्ती थियो, अब अर्काको लप्सी टिपिहालेँ, त्यही भएर चाहिँ मैले होस् भनेर छोडिदिएको नि त।
तिमी यस्तो यस्तो गर्छौ होला भने अहिलेसम्म मलाई यतिकै वर्ष भयो तिमी र म सँगै बसेँ, तर यस्तो बानी त मलाई थाहा पनि थिएन।
अब उसले पनि गल्ती गरेपछि मलाई पनि रिस उठिहाल्यो, गरिहालेँ। फोन गरेर भनिदिनु छोडिदिनु।
देवी चढे जस्तै गरेर गरेर दारुणा जस्तो गरेँ गरेँ, म त डरै लाग्यो। अनि म फोन गरिदिन्छु त्यसको पोइलाई। हेलो, चिन्नु भएन? अब सधैँ बोलचाल मोबाइलमा भइरहेकै पो, तपाईँ हाम्रो कन्ट्याक्ट भइरहेको बोलीबाट पनि चिन्नुहुन्थ्यो। म रिठेको बाउ हो क्या। यहाँ सुन्नु न, एउटा कुरो भनौँ भनेर नि। अघि तपाईँले मलाई फोन गरेर भन्नुभयो नि, मैले त्यो छुटाउन भनेर गएको थिएँ। उहाँ तपाईँको श्रीमतीले सुनिताले उहाँ रुखमा बाँधेर लप्सी टिपी भनेर त कुहियाको लप्सी दुई चारवटा कति टिपेकै थिए। ए लछार पछार पारेर त्यहाँ डामै डाम जिउभरि पारेर रुखमा बाँधेर चाहिँ थुकी छोडेर आएकी रहेछन्। अनि त्यही अनि यहाँ फेरि बदला फेरि मेरी स्वास्नीले चाहिँ उहाँ त्यही सुनिताले उहाँ खर काटिदिएर त्यो आधी सरो बाली नाश पारेर काटेर भटमास काटेर सबै भाँचेर काचेकुचेक पारेर त्यस्तो गरिछ र मेरो बुढीले नि सहन नसकेर त्यसलाई चाहिँ फेरि लछार पोछार पारेर यहाँ हेर्नु न कस्तो अनि उहाँ लगेर रुखमा बाँधेर लडाइदिइरहेकी रहेछ। अब के भन्नु, नरिसाउनु होइन, मैले अब मलाई पनि अब थाहा छैन, त्यस्तो त केही होइन, म तपाईँलाई पनि थाहा छैन, निर्दोषै हो म पनि। अब आइमाईको कुरा, अब आइमाईको गरेको काम हेर्नु न है, केटाकेटी खेले जस्तो त्यस्तो भएर उहाँ लडाइदिइरहेको छ अरे। ऊ मान्छेले हेरेर पनि अब छक्क परिसक्यो, मातेर लडेको हो कि क्या हो त्यो भनेर भनिरहेको छन् अरे। जानु बाबु त्यति खोलिदिनु, खोलिदिएर त्यसलाई लिएरै आउनु न
भयो भयो, छोडिदिनु, अब राख्नु।
पखन एकछिन। अनि अब त्यो गएर खोलिदिनु।
अनिदेखि अब तपाईँ हाम्रोमा हेर्नु न, अब नराम्रो नहोस्, मैले अब मलाई पनि थाहा छैन, तपाईँ पनि थाहा छैन, अब के भन्नु, उनीहरू दुईजनामा दुश्मन जस्ता भए, अब घर भाँडिने जस्तो कुरो पो भयो त त्यो त। अब हेर्नु न, ल ल ल हुन्छ ल बाबु जानु त, त्यति गरेर खोलिदिएर लिएर आउनु न। अब के भन्नु त, अब आफ्नै गालो आफ्नै लबेटो, उसलाई पनि मैले के भन्नु, उहाँलाई पनि ती नानी बुहारी नानीलाई पनि के भन्नु, त्यस्तै छ त, के गर्नु अब, भनाइकन सम्झाइकन लाग्दैन। ल हस् ल जानु, ल ल ल लिएर आएपछि मलाई फोन गर्नु है त फेरि। ल हस् हस्।
कहाँ रुखमा बाँधेको भनेको त? रुखमा कहाँ बाँधेको छ त? भुइँमा पो लडाइदिएर आएको हो त। अनि रुख त त्यहाँ कहाँ बाँधेको छ त? तपाईँ पनि नदेखेको जस्तो कुरा गर्नुहुन्छ, त्यत्तिकै हावा कुरा भन्ने हो त?
अनि मैले सबै कुरा सत्य सत्य त्यसलाई भने भने उसको पनि त मनमा चिसो पस्ला नि त, बा यिनीहरू बुढाबुढीले मिलेर गरे कि भनेर उसलाई पनि त शङ्का होला नि त, त्यही भनेर मैले भनिदिएको के, यताउता अलग छलग पारेर सबै मैले नै भन्दै भने नि त, यिनीहरू बुढाबुढीले मेरो बुढीलाई यस्तो चाहिँ अत्याचार गरेको र यिनीहरूले यस्तो दुश्मनी गरेको रहेछन् भनेर सोच्ला नि त भनेर मैले नि रुखको फेदामा भनिदिएको।
ल ल ल ल ल ल, भइगयो नि, भइगयो नि।
गएर आफैले देख्ला त, त्यसको पनि आँखा छ नि त।
अब मिलाएर कुरा गर्नु, अब के भन्ने, मलाई नि रिस उठेर बाँधेर आइहालेँ लडाइदिएर, अब के गर्नु त?
त्यति साह्रो चाहिँ गर्नु हुँदैन थियो, अब के गर्नु, गरिहाल्यो, अब आइन्दा त्यस्तो जिन्दगीमा तिमी नगर, हामीलाई उस्तै पारा भने त अनि हाम्रै घर खेती भनेर हामीले बस्न पाउँदैन, लखेट्छ नि यो गाउँबाट।
होइन, गर्दिनँ अब, भयो अब छोडिदिनु। खाना खानु भयो त?
के को खानु, खाना खाएकै छुइनँ नि, उहाँ पस्केर दुई गाँस मात्रै खाएको थिएँ, निलिए पो तिमीलाई सम्झेर। तिमी चाहिँ उहाँ कहाँ कता के हो भन्ने जस्तो लाग्यो, मरिमरि भारी लिएर आउने कहाँको, अब यता आफू चाहिँ त्यत्रो घाँस खान कता रुच्नु त, ऊ त्यतिकै दुई गाँस खाएर मुछेर त्यतिकै छोडेर ढाकेर राखेको छु थालले।
खाएको भए भइहाल्थ्यो नि, म नभए पनि।
लु हिँड, लु खाउँ, लु हिँड, तिमी पनि खाऊ म पनि खान्छु।
ल
ए त्यो डर कति डरै लागिरहेछ मलाई धेर त, बा के हुन्छ कि कसो हुन्छ कि, बा केही पो गर्ने हुन् कि, अब उनीहरू त पैसावाला मान्छे जे पनि त गर्न सक्छन्।
केही हुँदैन हुन त।
लु आऊ आऊ, लु पस्क खाना लु।
बुढाले रुखको फेदमा भन्थे, कहाँ रहेछ, झन्नै खसेन भने एत्तरी रुखको फेदमा त छैन, यता बारीतिर हो कि। बुढी ओ सुन्ता, सुन्ता,
ए बुढा कहाँ गएर आऊ तिमी, यहाँ आऊ त बुढा।
ए यहीँ पो छिन् क्या हो? कहाँ यहाँ के भयो?
लौ न बुढा मलाई खोलिदेऊ, त्यो बुचुर्कीको खाल त गिठेको कि रिठेकी आमाले हेर त मलाई यस्तो पारेर छोडी। लु न
कहाँ रिठेकी आमाले भन्छन्? ऊ प्रेम दाइले त मलाई फोन गरेर अनि उहाँ अप्ठ्यारो परेछ अरे जानु रे पो भन्थ्यो। अनि यस्तो बाँधेर के बाँधेको यस्तो
के बाँधेकी के बाँधेकी त लोग्ने स्वास्नी आएर मलाई त।
भयो? खै हात खोल,
ओहो मेरो हात त आयोमा आयो आयो।
अनि खुट्टामा नि बाँधेर के गर्न आएको थियौ त यहाँ तिमी?
ए त्यही बुचुर्की उहाँ लप्सी बारीमा बाँधिदिएछु, त्यो पोइ भनेको घरै झिङ्गिएर बस्यो होला, यहाँ आएर एक बारी घाँस चोरिहाल्छु भनेर आएको।
बौला मान्छे, अनि आफू लप्सी कुर्न जान्छु भनेर अनि यहाँ दुनियाँको बारीमा भटमास बारीमा आएर घाँस चोर्ने?
आयोमा मेरो त मान्छे लप्सी कुर्न त बिहानै गएको हो के अहिले, त्यहीले उहाँ कुरी छेकेर म यहाँ घाँस चोर्छु एक बारी भनेर आएको। अलिक गतिलो गरेर खोला है, अहिले यहीँ पल्टाइदिउँला।
अहिले बौला जस्तो गर्दाखेरि खाउला यही चडाङ्ग झन् फुकाइदिन आएको म।
हाँसेको हेर त यो मान्छे,
यस्तो चोर काम गरेर अनि बानी मागेर यहाँ बाँझोमा लडाएर गएछन्, लाज लाग्दैन अलिकति चोर्न?
त्यसको खालि मेरो दुखो के
अरूलाई अनि चोरो भनेर त्यस्तो गरेर आउने, रुख रुखमा बाँधेर मसँग लडेर आउने, आफूले चोरेर अनि के कस्तो हुँदो रहेछ त अहिले?
त्यसको पहिला तिमीले भन्यो होइन, यहाँ मिच दुखो मेरो राम्रोसँग।
के मिच्नु? ए पर्दैन भयो, म मिच्दैन,
तिमीलाई यहाँ बाँधेर लडाम्ला है मैले यहाँ अहिले मर्क्यो हात।
लडाउँछु। त्यही एउटा आइमे केटाकेटीले बाँध्दासम्म हेरेर बस्न केही गर्न सकेन, मैसँग त हो नि दङ्गाउने दुनियाँ गर्ने।
त्यो पेरेम पनि सँगै थियो, त्यो पेरेम लाटो रहेछ, केही गरेन केही गरेन स्वास्नीको,
अनि छोरी मान्छेलाई तिमीलाई हात हाल्छ त उसले?
उसको स्वास्नीलाई समाएर लान सक्दैन।
स्वादै भेटाएछ। अब तिमीले नि उसको स्वास्नी बाँड्यौ, तिमीलाई पनि उनले बाँधेछन्, अब ठिकै बराबर भएछ भयो।
रिङ्गटालाई
अब घाँस बोकै हिँड,
घाँस त यसै बदनामी उसै बदनामी, त घाँस काट त एक बारी चोरेरै चलाउने हो, यसै चोर उसै चोर,
काट्छु म। कस्तो दिमाग हो क्या तिम्रो, खालि उल्टो पाल्टो कुरा उ गर्ने।
यस्तै छ।
हिँड घर,
यो हात त चलाउने भएन।
अब घरै गएर हेरौँला, भोलि बेलुका म तेल लगाइदिउँला। ल हिँड।
भोलि आज दुखेछ, भोलि बेलुका कहाँबाट तेल लाउने रहेछ।
अहिले बेलुका भनेको के? यस्तो हालतमा नि मैलै पिट्न तम्सिन्छौ होइन तिमी?
यो डुको बोक म सक्दैन।
यो घाँस उनीहरूको घाँस यतै फालिदेऊ,
किन फाल्ने हो, गाईले खान्छ मेरो असिन पसिन परेछ के यो बोक।
फालिदेऊ फालिदेऊ। फेरि असिन पसिन त्यसो भए तिमी आफै बोक लौ।
म जान्दैन जान्दैन।
मलाई रिस नउठाऊ है तिमीले, हेर
ए उहाँ फोन गरेर प्रेम दाईले के अप्ठ्यारो परेछ, तुरुन्त जानु रे, रुखको फेदमा ऊ भएको छ भनेको भएर म
के त रुखको फेदमा हुन्थ्यो नि त्यो प्रेमले टलटली लाएर हेरो, त्यो बहुत अपराधी मान्छे रहेछ त्यो प्रेम, एकदम पापी, त्यो त स्याउ स्याउ किरा परेर मर्छ होला। त्यस्तो आफ्नै आँखाले पाप हेरेर बस्न सक्ने, त्यस्तो मलाई बाँधेर यहाँ लछार पछार पार्दा नगर बुढी पनि भनेन त्यसलाई। अबबाट त्यसलाई
तिम्रो कुरा फेरि मलाई केही पनि विश्वास लाग्दैन क्या, प्रेम दाई त्यस्तो छैनन्,
हानिदिउँ।
दिमाग खराब। हिँड,
प्रत्यक्ष प्रेमले यहाँ बाँधेर गएको मलाई।
मलाई हान्न सक्नेले तिनीहरूलाई हानेर तिमीलाई बाँध्ने ठाउँमा उनीहरूलाई बाँधेको भए हुन्थ्यो नि।
यहाँ थिएँ म, उसले जगल्टा तानिहाल्यो क्या मलाई, जगल्टा नतानेको भए मैले त्यसलाई पछार्थेँ।
अनि तिमीले चाहिँ उसको जगल त तान्न सक्दैनौ।
मेसै परेन, हातै परेन।
भयो अब बोक ल छिटो हिँड।
यो बोक है बुढा, मैले सकेको छैन।
म बोक्दैन।
यो बोक भनेको
हेर न, त्यस्तो गर्ने मान्छे त आफै त्यो खोलेर उठेर आउनु पर्थ्यो नि घर।
बोक
ए यहाँ गरेर रुँदै बस्दै थियौ त।
बोक।
बोक लौ।
ए मलाई हेर, गोत्रा नहसाउ, यसै गाम्लेले हेपेछन् मलाई।
मलाई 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 त्यत्रो पिट्न सक्ने हातले त अनि यो बोक्न नि सक्छ त लौ तुरुन्त।
सक्दैन मैले, म यहाँ थाकेको छुइनँ।
अचम्मको मान्छे, अरूले के भन्छ अरे घोडा चढो भनेर आफू चाहिँ धुरीमाथि चढेर हुन्छ।
मैले बाँधिदिएको भरमा प्रेमले उहाँ आफ्नी स्वास्नीलाई कहाँ बोकेर लिएर गयो लछार पछार भई मेरी स्वास्नी भनेर।
बोकोस्,
तिमी चाहिँ यहाँ मलाई यस्तो हेला गर्छौ, त्यो प्रेमले जति माया गर्न जाने छैनौ।
तिम्रो बोली वचन तिम्रो व्यवहारले के गर्ने?
व्यवहारले के गर्ने हो र, कसको स्वास्नीले चाटेर बसेछन् र जब मैले उइच हो।
त्यस्तो अरू जस्तो स्वास्नी चाटेर बस्ने हाम्रो खानदानमा चल्दैन, सिस्टमै छैन।
पहिला पहिला त ठाड्कानेले मलाई स्कुल पढ्दाखेरि ए
हो त्यही थार्कानेसँग गएको भए हुन्थ्यो नि, म त रिस उठ्यो। ल त्यही थार्कानेसँग जा त, बाउलाई त मैले त उद्यम गरेको नि, आफूले चोरेको नसहने भएपछि अरूलाई पनि अरूको नि चोर्न हुन्न भन्ने चेतना हुन पर्थ्यो।
त्यही ठाड्कानेसँग गएको भए हुने रहेछ त।
जा जा अहिले भयो नि जा, यस्ता घिनलाग्दो आइमाईलाई
कति माया गर्थ्यो, यस्तो पशुसँग आएर मलाई जिन्दगीभरि पछुतो भयो।
जा के जा। त्यही थार्काने लामकाने को को हुन् तिनी, भैँसी काने बाख्रा काने सबैसँग जा।
ठाड्कानेले उहाँ कति सुख दिएर राखेको त्यसको स्वास्नीलाई।
चोर्नी झन् स्वास्नीलाई गाह्रो पऱ्यो भनेर ल्याएको त त्यही थार्काने थार्काने भन्छ क्या ठे बौलानी आइमाई।
मुर्दार यो पापी, यो पापी कम्ताको छ यो पापी, यसको खलकै पापीको नि, यस्तो गरेर छोड्छ।
यस्तै हुन्छ र सौता ल्याउँछन् के मान्छेले,
ल्या न ल्या, तँसँग को आउने रहेछ, एउटै आउने भए ल्याएर देखा त।
पागल आइमाई।
तैँले सौता ल्याइस् भने मैले नि जार ल्याएर देखाइदिन्छु, म कमको छु। आफूले त असिन पसिन गरेको किन छोड्ने, लग्छु नि आफ्नै घर। मेरो नाम्लो त त्यहीँ छुटेछ क्या हो, छुटोस्।